ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। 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 आज 2081 साल आश्विन महिनाको 22 गते मङ्गलबारको दिन यो साँझमा हामी श्रीमद् देवी भागवतको पञ्चम स्कन्धको चौथो अध्याय, जहाँ चाहिँ महिषासुरको वध भयो, त्यसको कथा हामी पढ्न गइरहेका छौँ। अब कथा यसरी अगाडि बढ्छ। कथामा चाहिँ जन्मेजयलाई व्यासजीले सुनाउनु भएको, साथसाथै यो शौनक आदि 88,000 ऋषिहरूलाई सुतजीले सुनाउनु भएको कथा हामी यहाँ श्रवण गर्नेछौँ। अब कथा यसरी अगाडि बढ्छ। त्यसको तर्क सुनेर क्रोधित भइन् श्री शक्ति कात्यायनी, गर्जिन मूर्ख त बोल्दछस् किन बढी आफै म पाएँ भनी। अब महिषासुरले फकाइरहेछ देवीलाई आफ्नो बनाउनुको लागि, तर देवीले त्यसलाई अब मार्नु छ, त्यसैले अलि रिसाएर भन्दछिन्, मार्छु आज तँलाई यही समाजमा मर्छन् यी पापी सब, भोग्नन् देवहरू ती स्वर्गपुरीको पाई ठुलो वैभव। पापी भूप बढेर यी पृथ्वीमा अन्याय गर्छन् जति, मार्नेछु अवतार धारण गरी बाँकी नराखी जति। रक्षा गर्दछु साधु सन्त सुरको ज्ञानीहरूको पनि, आए कि बुझले म यो समरमा मार्छु तँलाई भनी। हेर, तँलाई म मार्न भनेर आएकी हुँ, मलाई यस्ता तेरा कथा उपकथाहरू नसुना भनेर भन्नुहुन्छ। ती देवीको अति कडा सुनि बात त्यस्तो, गर्ज्यो तुरुन्त रिसले बनी अग्नि जस्तो। ए डङ्किनी अब तँलाई म मार्छु पहिले, एक एक मार्छु सुरलाई पनि क्रमैले। पहिले चाहिँ तँलाई सिध्याउँछु अनि अरूलाई मार्छु भन्न थाल्यो। ताँदो चढाई धनुको सर छानी छानी, छाड्दै गयो महिषले सर्वणान्त तानी। त्यसका सबै सरहरू नभमै थिए र काट्दै गइन् जननीले टुकुरा गरेर। उर्ली दानव सैन्य ती सल झैँ छोप्दै बढेथे जब, एक्ली शक्ति थिइन् मरे तर सबै हुङ्कारले दानव। हुङ्कार गर्नाले धेरै मरे। आए लड्न अनेक वीर बलवान सङ्ग्राम त्यो चर्कियो, हेर्थे जो नभमा बसी सकलको सातो गए झैँ भयो। आयो उग्र प्रधान दानव ठुलो गर्जी निकै बेगले, छाड्यो पास गदा र मुद्गर सबै उफ्रेर उत्साहले। अब उसले त मार्नलाई पास गदाहरू सबै के गर्यो, प्रयोग गर्यो उत्साहले। देवीलाई प्रहार बेसरी गर्यो, त्यसले म मार्छु भनी, मारिन् त्यसकन शक्तिले समरमा लौ पार हो जा भनी। अर्को वीर त्रिनेत्रले समरको देखि नजानी स्थिति, धेरै शस्त्रहरू प्रहार गरिदियो गर्ज्यो निकै दुर्मति। त्यसका सत्र गरिन् अनेक टुक्रा कात्यायनीले अनि, रोपिन शूल मर्यो तुरुन्त बलियो त्यो वीर हो तापनि। सेना दानवका थिए सल झैँ छाडे सबैले सर, देवीले सबलाई त्यही समरमा पारिदिन् सोतर। आई अन्धक वीर त्यही बखतमा छाडियो गदा बेगले, पारी घायल सिंहलाई सहसा गर्ज्यो निकै हर्षले। त्यसको चोट सहेर सिंह रिसले चर्को गरी गर्जियो, पक्री अन्धक वीरको हृदय नै फोरेर मारिदियो। थाले भाग्न डराई दानव सबै बाँकी बचेका जति, भागेका सबलाई देखिरणको त्यस्तो नराम्रो चिति। आयो लड्न डटी स्वयं महिष नै गर्जेर उफ्रिकन, शक्तिमाथि गर्यो तुरन्त खलले शस्त्रास्त्रको वर्षण। ल हेर है, अब त्यसका शस्त्रहरू समस्त नवमै टुक्रा गराइकन, पारिन् व्याकुल देवीले समरमा मूर्छित भयो दुर्जन। लम्क्यो चेत फिरेर सिंहतिर त्यो हान्यो गदा साथमा, माथामा पक्री त्यसकन सिंहले नगतिका गाड्यो र सर्वाङ्गमा। त्यागी रूप मनुष्य सिंह बनी त्यो उत्साहले गर्जियो, घाउ लागि अनेक अङ्गभरिमा त्यो चोटले आतियो। देखि सिंह स्वरूप घोर खलको आश्चर्य मानिकन, शक्तिले हतियारका सँगसँगै गर्छिन् भनी दुर्जन।
त्यागी सिंह स्वरूप त्यो गज बन्यो प्रत्यक्ष ऐरावत, थाल्यो फाल्न अनेक पत्थर तथा साना ठुला पर्वत। शक्तिले सरले ती पर्वतहरू टुक्रा तुल्याइदिन्, हानी त्यो गजलाई आयुध निकै चर्को गरी गर्जिन्। त्यसको मस्तकमा प्रहार बलियो पन्जा जड्यो सिंहले, राँगो रूप धरेर सिंह कनझन झम्ट्यो निकै बेगले। निकै बेर दुवै परस्पर लडे पन्जा तथा बाणले, हाहा पारिदियो र दानव सबै गर्जे ठुलो हर्षले। हान्यो पुच्छरले र सिंहखुरले गर्जे र उफ्रिकन, फेर्थ्यो रूप अनेक त्यो घरिघरि गर्दै ठुलो गर्जन। बेरी पुच्छरले अनेक गिरी नै फाल्थ्यो शक्तितिर, थाल्यो फाल्न उचाली सिंह बिचमा राखी ठुला पत्थर। बोल्यो मानिस माइस दुष्ट दर्प मनमा राखी म ठुलो भनी, देखिस् कि बलशौर्य यो महिषको सङ्ग्राममा डङ्किनी। देउताको हित गर्न नै समरमा आए भने कि किन, सक्दिन शरणमा म मार्दछु छिटै दिन्छु कहाँ उम्कन। अब चाहिँ एकदम रिसाएर मार्छु भन्न थाल्यो। पार्छु ध्वस्त र दर्प तोड्दछु सबै ती देवताको पनि, नारीलाई पठाउँछन् समरमा जित्नेछु मैले भनी। त्यो हो मूर्ख मलाई जित्न रणमा आँट्नेछ जुन दुर्मति, त्यस्तै चाल म देख्छु यो समरको उठ्दैछ हाँसो अति। बोलिन् बात सुनि छुचो महिषको हाँसिन् निकै ईश्वरी, पर्खी पर्खी त्यहीँ म पिउँछु मधु यो जाला छिटै नै मरी। रक्षा गर्न भनी लिए स्वरूप यो ज्ञानी तथा भक्तको, तेरो नाश गरेर हर्दछु छिटै सङ्कष्ट ती देवको। थालिन् गर्जन अम्बिका त्यति कुरा पहिले सुनाई अनि, गर्दै थिइन् मधुपान घोर रणमा गर्जेर कात्यायनी। मधु मह खाएर चाहिँ अब उनले चाहिँ गर्जिन्। झम्टिन् एकली त्रिशूल कर्मा ती अम्बिकाले जब, लाग्यो फेर्न अनेक रूप सहसा छल्दै थियो दानव। हानिन् एक तिखो त्रिशूल उरमा कात्यायनीले जब, लागि चोट निकै ढल्यो पृथ्वीमा मूर्छा परी दानव। जय जयकार गरे चतुर्दिक सबै आकाशमा देवले, लाभा पुष्प अबिर बेसरी छरे गर्जी ठुलो हर्षले। आयो चेत फिरेर माइस छिटै झन् गर्जिँदै बेगले, हान्यो लात रिसाई शक्तिकन ती पल्दो बन्धु भयो दुष्टले। त्यो पनि कहाँ कम्तीको थियो र। चाख्यौ कि पदको प्रहार सुमुखी निकै नराम्रो गरी, गर्ज्यो अद्भुत शब्दले र सुरको सातो लियो बेसरी। यसलाई यमराजको नगरमा चाँडो पठाउँ भनी, गर्जिन चक्रली अमोघ कर्मा ती देवी कात्यायनी। काटिन गर्दन झट्ट त्यो महिषको टुक्रा भई छुट्टियो, धारा बग्न गई कुलोसरी ठुलो चौतर्फमा देखियो। उफ्री त्यो सिंहले रथस्थलभरि आश्चर्य फैलिगयो, त्यसले सिद्ध मुनि तपी सुजनको कल्याण ठुलो भयो। गर्ज्यो सिंह र शेष दानवहरू मारियो नराम्रोसित, भागे थिए रणबाट त्यो बखतमा जो जो बचे जीवित। हर्षे थिए सब देवता ऋषिमुनि गन्धर्व विद्याधर, नाच्थे उत्तम अप्सरा गण तथा एक एक नारी नर। शक्तिको जब सौम्य रूप सबले पाए जसै दर्शन, लागे ते स्तुति गर्न मन्द ज्वरले ज्ञानी गुणी सज्जन। हे दुर्गे जगदम्बिके भगवती कात्यायनी ईश्वरी, गर्दैछौ पदमा प्रणाम जननी निहुरेर राम्रो गरी। जुन दुष्ट माइस थियो अब मारियो त्यो, ती देवता सकलको भय कष्ट गइगो। ब्रह्मा र विष्णु शिव आदि त्रिदेव जो छन्, सृष्टि स्थिति प्रलय कार्य गरिरहन्छन्। तिम्रै मिलेर करुणा ती ठुला कहिन्छन्, तिम्रै गरी स्मरण मानिस पारी तर्छन्। जो गर्दछन् जननीका पदमा प्रणाम, तिनलाई मिल्छ सुख शान्ति र दिव्य धाम। विद्या कीर्ति दया क्षमा धृतिमती लज्जा र श्रद्धा गति, तर्छन् नाम जपी विशुद्ध मनले ज्ञानी मुनि छन् जति। मान्छन् विज्ञ र शास्त्रले जगत यो तिम्रै विभूति भनी, सर्वात्मा सगुणा त्रिलोक जननी नित्य स्वरूपा पनि। बोक्ने हौ कछुवा बनी पृथ्वी नै हो शेष रूपा पनि, आधारै नहुने सदा अचल छौ हे देवी भूमि पनि। पद्मा काली उमा जया प्रबल छौ साक्षात क्षमा रूपिणी, गर्ने खेल सदा विचित्र नट झैँ हौ श्रेष्ठ कात्यायनी।
माया रूप लिने जया र विजया हे दुष्ट संहारिणी, इच्छा पूर्ण गरिदिने तिसुरको कल्याणदात्री पनि। देउता दैत्य समान भेट्न करुणाको आश गर्छन् तर ज्ञाता सात्विक वृत्तिका सुरहरू नै पाउँछन् आदर। देउतालाई दिने हवि पनि तिमी स्वाहा स्वरूपी बनी, होता अग्निचरु सबै हवनकी नित्या तिमी स्वामिनी। श्रद्धाले जलपिण्ड पितृकन जो दिन्छन् गृहस्थी जन, त्यो अक्षय गराउने तिमी स्वधा हौ भन्दछन् सज्जन। जो गर्दछन् भजन भित्र खुसी भएर, हुन्छन् सुखी सकल वैभवती मिलेर। ज्ञानी गुणी मुनि तपी ऋषि विज्ञ सिद्ध, भन्छन् झुकी चरणमा सहजै प्रसिद्ध। संहार दैत्यगणको रणमा गरेर, धेरै थरी सुख दिने करुणा धरेर। जो जो मरे समरमा असुरादि अहिले, तिनमा पनि हजुरको छ दया त्यसैले। हे भगवती माता रक्षा गर्नुहोस्। देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य, प्रसीद विश्वेश्वरी पाई विश्वं त्वमीश्वरी देवी चराचरस्य, दमेश्वरी देवी चराचरस्य। शरणागत दीनार्थ परित्राण परायणे, सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। स्वर्गादिको सुख जति सुरलाई मिल्छ, ती दैत्यलाई पनि त्यो सुख प्राप्त हुन्छ। पुण्यात्मा झैँ सुख दुवै थरी भोग गर्छन्, त्यो पुण्य सिद्धि नगएपछि जन्म लिन्छन्। तिम्रा शिवे चरणमा दृढ भक्ति लागोस्, यही चालले सकल कष्ट र विघ्न भागोस्। गर्छौँ प्रसन्न भई देवहरू तमाम, स्वीकार होस् जननीका पदमा प्रणाम। विद्यारूप शिवे तिमी सुख दिने छौ भक्त के ईश्वरी, दुष्टात्मा कन छौ सदा सुख दिने दुर्गे अविद्याधरी। मर्नु जन्मन रूप कष्टजनको छौ नष्ट पार्ने भनी, गर्छन् ध्यान लगाई चित्त तिमीमा ठुला महात्मा मुनि। जो गर्दैन प्रणाम शुद्ध मनले पापी घमण्डी जन, त्यसको जन्म हुनेछ व्यर्थ भवमा आएछ त्यो जन्मन। मान्छन् त्यसकन दीप झैँ चहकिलो चोला विवेकी हुँदा, गर्छन् जो जननामको स्मरण ती गर्छन् सदा सर्वदा। ब्रह्मा शम्भु र शेष इन्द्र यमले छौ पूज्य त्यही हेतुले, सम्झन्छन् खुसीले ती मोक्ष पदको इच्छा हुने विज्ञले। तर्दैछन् भव सिन्धु योग बलले तिम्रै कृपाले गरी, भज्दैनन् जन जो उही नरकमा जान रुन्छन् परी धरधरी। उत्पत्ति स्थिति नाशका अधिपति श्री शम्भु ब्रह्मा हरि, गर्दैछन् निज काम त्यो खटनमा तिम्रै रही ईश्वरी। हे दुर्गे करुणा दया हजुरको वर्षन्छ जुन व्यक्तिमा, त्यो पर्दैन मरी कुनै नरकमा मोहादि आपत्तिमा। दुर्गा महात्म्य क्रमले बुझी जान्नलाई गाह्रो छ विज्ञ विधि शम्भु र विष्णुलाई। हामी सबै कुमति मोह विषय भुलेका, पुग्दैन शक्ति भवको सुखमा रमेका। मारिदिँदा असुर माहिष वीरलाई, बस्छौँ गएर अब स्वर्ग विषय रमाई। पर्छन् अनेक थरीका जब कष्ट धाई आई, टारी दिनु सजुरले करुणा जताई। देवताहरूले भगवतीको कात्यायनीको आराधना गरिरहेछन्। दुर्गे शक्ति स्वरूपिणी भगवती हे भक्त उद्धारिणी, गर्दैछौँ पदमा प्रणाम जननी निहुरेर पाउ परी। जान्दैन श्रुतिले पनि हजुरको चित्त शक्तिलाई जब, कसले सक्दछ जान्न मोहमतीमा छौँ गाडिएका सब। हाम्रो यो स्तुतिले प्रसन्न हुनुहोस् कात्यायनी ईश्वरी, गर्दैछौँ पदमा प्रणाम जननी हेर्नुहोस् दया खुब गरी। देउताले मिलियो जगत जननीको न्युरी गरे ते स्तुति, लागिन भन्न बुझाउँदै हित कुरा आनन्द मान्दै अति। केही कार्य अरू भए भन छिटै गर्नेछु पुरा सब, चिन्ता केही मनमा नमानी खुसीले लौ स्वर्ग जाओ अब। आयो केही भन्ने विपत्ति सहसा मेरै गरे सम्झना, पुग्ने छु अवतार धारण गरी पुग्ला छिटै कामना। ल ठिक छ, तिम्रो केही समस्या छ भने मलाई भन, म तयार ठिक पार्छु भनेर भन्नुहुन्छ। जे इच्छा मनमा छ त्यो तिमीहरू मागेर ल्याऊ वर। देवीको सुनि यो कुरा खुसी भई बिन्ती गरे सादर। हे दुर्गे जगदम्बिके भगवती हे शक्ति कात्यायनी, गर्दैछौँ पदमा प्रणाम जननी दुर्गे भवानी भनी। हाम्रो सङ्कट रूप त्यो महिषको संहार गर्नुभयो, हामी खुसी भयौँ विपत्ति सहितै सन्ताप हाम्रो गयो। हाम्रा पूर्ण भए मनोरथ अरू चाहिन्न केही वर, हाम्रो भक्ति हजुरका चरणमा लागिरहोस् सादर। माताले अपराध पुत्रहरूको सन्ताप जो खप्त छन्, त्यस्तै माफ दिनु सबै हजुरले हाम्रा जति दोष छन्। त्यस्तो बिन्ती सुनेर देवगणको कल्याण होला भनी अन्तर्धान भइन् तुरुन्तै हुनै श्री शक्ति कात्यायनी। श्री शत्रुघ्न नरेश सूर्यकुलका ठुला प्रतापी थिए। देवताले उनीलाई राज्यसहितै सारा अयोध्या दिए। फर्केथे निज लोकमा सुर सबै त्यो कार्य पुरा गरी। पृथ्वीमा अनि राम राज्य अघि झैँ चल्दो भयो राम्ररी। अब रामको मृत्युपछि अयोध्याका राजा चाहिँ शत्रुघ्न भए। मौकामा जलवर्षी थरथरी अन्नादि उब्जा भयो। रैती तुष्ट भएर अन्नधनले दारिद्र्य तिनको गयो। बाटो स्वच्छ तथा प्रशस्त हुन गई बाधा भएका गए। वृक्षादि लटरम्म पुष्पफलले यारी भई निउरिए। मिल्थ्यो दुध दही प्रशस्तपुरमा खोजेर मागे जति, केही न्यून थिएन हर्षित थिए रैती कति हो कति। पानी स्वच्छ नदी तलाउहरूमा बग्थे सधैँ निर्मल। बाटो स्वच्छ भई दिशा सब खुले चौतर्फ भो उज्जवल। पढ्थे बालक विप्र वेद क्रमले निर्लिप्त त्यागी जन। रक्षा क्षत्रिय गर्दथे सुजनमा बाँड्थे प्रशस्तै धन। राजा भइकन नीति धर्मपथको गर्ने हुँदा शासन, आज्ञा भूपतिको प्रजाजन पनि गर्थे सदा पालन। थोरै लाभ लिएर वैश्यगणले व्यापार गर्थे सब। सेवा भाव थियो ती शूद्रजनमा पुरा थियो वैभव। देवी भक्तहरू थिए घर घरै त्यागी गृहस्थी धनी बस्थे व्यक्ति सबै मिलेर झगडा गर्दैनथे कोही पनि। चल्थ्यो स्वागत विप्रको अतिथिको सेवा सबै गर्दथे। दुखी दीन दरिद्रहीन पुरमा खोजेर पाइन्नथे। चर्चा धर्म पुराण शास्त्रहरूको राज्यभरि चल्दथ्यो। गर्थे आदर पुत्रले हृदयले माता पिता मान्यको। पाखण्डी जन कोही थिएन झगडा पापी अधर्मी पनि। चल्थे रैती स्वधर्म पालन गरी कर्तव्य हो यो भनी। आदि व्याधि थिएन ताप पनि कोही प्राणी थिए आस्तिक। ईर्ष्या दोह थिएन दुर्लभ थियो देखिन्नथे नास्तिक। मर्दा माइस दुष्ट दानव प्रजा खुसी भएथे अति। चारै आश्रम जाति 36 मिली राम्रो बसाली स्थिति। बुढो जीवित भई कुनै पनि शिशु मर्दैनथे रोगले। चिन्ताग्रस्त थिएन कोही पनि उहाँ बस्थे प्रजा हर्षले। मानी वेद पुराण श्रेष्ठपुरमा चल्ने हुँदा मानिस फैलेको सहजै थियो पुरभरि राजा प्रजाको यश। मर्दा माइस त्यो तिनै भुवनमा आनन्द वर्षा भयो। देउता सिद्ध मनुष्य विज्ञ मुनिको ठुलो भूपति गयो। सर्वमाङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्याति हरे देवी नारायणी नमोस्तुते। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओम देव्यै नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। र यसरी महिषासुर मरिसकेपछि चारैतिर कस्तो भएको थियो त्यो वर्णन गरियो। अब पञ्चम स्कन्धको पाँचौँ अध्यायमा शुम्भ निशुम्भको तपस्या र वरदान हामी सुन्नेछौँ, जुन आख्यानलाई व्यासजीले जन्मेजयलाई सुनाउनु भएको थियो, त्यसै गरी सुतजीले शौनकहरूलाई सुनाउनु भएको थियो। त्यो आख्यान सुनिसके महिषको सोधे ती भूपालले, मेरो तृप्ति भएन यो विषयमा जान्दिन के हेतुले। सुन्छु दिव्य कथा जगत जननीको भन्नु हवस् हे मुनि, मेरो तृप्ति हुनेछ शक्ति महिमा सुन्दा अवश्यै पनि। पहिले शुम्भ निशुम्भ दानव दुवै पातालमा बस्दथे, ती योद्धा दुई भाइ राज्य खुसीले पातालकै गर्दथे। आए तप गर्न ती पृथ्वीमा निकै भई तत्पर, ब्रह्माको तप गर्दछौँ भनी पुगे हो तीर्थ जुन पुष्कर। शिक्षा प्राप्त गरी मुनि च्यवनको रोकेर आफ्नो मन, ब्रह्माको तपमा डटे जब दुवै बाँधेर पद्मासन। गर्दा 12,000 वर्ष तप ती कति डगेनन् जब, ब्रह्मा पाल्नुभयो प्रसन्न मनले सामने दुवैका तब। आज्ञा गर्नुभयो प्रसन्न म भए लौ माग दिन्छु वर, लागे ती दुई वीर भन्न खुसीले उनको गरी आदर। मर्छु कि म भनी छौ छजो हृदयमा जीवादिलाई भय, त्यसको त्रास नहोस् कदापि मनमा हामी डुलौँ निर्भय। आज्ञा भो विधिले दिए वर सबै मागे जति नै, तर इच्छा पूर्ण हुनेछ मान्नु मनमा स्त्रीबाट मर्ने डर। ब्रह्मा फिर्नुभयो दिएर वर त्यो सन्तोष मान्दै जब, हाम्रो पुग्छ सबै मनोरथ भनी आए दुवै दानव। शुक्राचार्य बने पुरोहित ठुलो राखेर सिंहासन, तिनलाई अभिषेक सादर दिए राजा बने दुर्जन। राजा शुम्भ भए भनी जब सुने कीर्ति प्रतापी तब, आए मिलती चण्डमुण्डसँगमा सेनाली दानव। आए थियो अनि धूम्रलोचन पनि सेनाली साथमा, आए दैत्यहरू अरू पनि मिले एक एकै पृथ्वीमा। पाएको वर रक्त बीज बलवान उन्मत्त व्रता थियो, उस्तै दानव बन्दथे समरमा थोपा चुही रक्तको। आए वीर डटे सबै सल झैँ पाताल त्यागिकन, ढाकी भूमि सबै चतुर्दिक भूमि गर्थे ठुलो गर्जन। धेरै दानव वीर मिल्दछु भनी आए खुसीले जब, योद्धा उत्तम शुम्भले पृथ्वीमै ढाकी जिते थियो सब। लिन्छु स्वर्ग पनि जितेर म भनी तत्काल इच्छा गरी, पहुँचे स्वर्गपुरी कठोर स्वरमा चिच्याउँदै बेसरी। निस्के देवहरू तुरुन्त करमा शस्त्रास्त्र आफ्ना फेरि, ठुलो युद्ध भयो मरे थरीथरी सेना नराम्रो गरी। निकै रिसाइकन इन्द्र अगाडि आए, ढाकेर वज्र शिरमा खलको जमाए। त्यो चोट खप्न नसकी घुमी तीन बार, मूर्छित भइन् ढलिगयो उही शुम्भ वीर। उल्टो स्थिति समरको जब देख्न पायो, निस्की स्वयं अनि निशुम्भ अगाडि आयो। शस्त्रास्त्र वर्षण गर्यो खलले रिसाई, त्यसलाई रोक्न नसकी मनमा डराई। भागे सुरेन्द्र यम वायु स्वयं कुबेर, सेनाहरू सब हिँडे मनमा डरेर। जित्ने ती दानवहरू कनकै भएन, आहा पर्यो समरमा सुर कोही रहेन। आफै शुम्भ बनेर इन्द्र सहजै बस्तु भयो स्वर्गमा, उसको चाकरीमा बसे खटनमा सेना उही साथमा। त्यो उच्चैश्रव अश्व प्राप्त हुन गो त्यो हात्ती ऐरावत, भोग्यो उत्तम अप्सरा हवि पनि खायो र राम्रोसित। पार्यो उत्तम कामधेनु वशमा त्यो स्वर्गको वैभव, गर्दै अमृतपान उम्लन गयो सेकी बढी दानव। डुल्थ्यो नन्दन बागमा दिनदिनै सानन्द त्यो दुर्जन, पार्यो हात डटी सबै किसिमले त्यो स्वर्गको शासन। खोसे थियो अधिकार अग्नियमको ती चन्द्र औ सूर्यको, दिक्पालादि कुबेरको वरुणको खोस्यो सबै देवको। देवताको हविभाग यज्ञहरूको खोसेर खायो तब, भागे थिए अनि देवताहरू डरी बाँकी बचेका सब। ठुलो पर्वतका गुफातिर लुके ती कन्दरामा कति, गङ्गाको तटमा कि जङ्गल विषेक बस्थे कति हो कति। छाडी वैभव स्वर्गका सुखहरू दिक्पाल ओ देवता, लागे घुम्न दुखी बनी पृथ्वीमा बिर्सी सबै योग्यता।
राजा शुम्भ हुँदा बिते दुःख सही ती देवताका दिन, मर्ला यो खल के गरी दिने दिनै गर्थे यही चिन्तन। निकै वर्षहरू बिते दुःख सही ती देवताका जब, सल्लाह सबले गरी गुरु कहाँ सारा पुगेथे तब। होला मङ्गल के गरेर कसरी भन्नुहोस् गुरु लौ अब, हाम्रो स्वर्ग हुनेछ प्राप्त कसरी मर्नन् सबै दानव। पाई योग्य गुरु सुविज्ञ र गुणी हाम्रा हितु सज्जन, भोग्दैछौँ यसरी अनेक थरीका सङ्कष्ट हामी किन। जान्नुहुन्छ समस्त मन्त्र श्रुतिका या शास्त्रका ती जब, हाम्रो दुःख हुने निवारण सबै यज्ञ गर्नुहोस् अब। देवताको सुनि प्रार्थना गुरुजुले चिन्तन गरी चित्तमा, बोले ती शिवकर्मका फलहरू छन् दैवका हातमा। श्रद्धा भक्ति सहित गरिन्छ मखवा जुन देवको पूजन, ती देवता सब लौ उपस्थित यहीँ कुन यज्ञ गर्ने भन। भावी हो बलियो हुने जति कुरा टर्दैन टारे पनि, हुन्नन् केही नहुने कुरा मख गरी पुग्दैन दुःखी बनी। गर्नै पर्छ तथापि यत्न विधिले यत्नादि छाडियो भने, पर्छन् व्यर्थ अनेक कष्ट ननिका सन्ताप भोगाउने। एउटा युक्ति बताउँछु सुन छिटै उद्धार हाम्रो हुने, देवीको गर भक्तिले स्तुति हुने झन् कष्ट नासिदिने। ल तिमीहरूले देवीको भक्ति गर, त्यसले गर्दाखेरि तिमीहरूको कष्ट नाश हुन्छ भनेर चाहिँ गुरुले भन्नुभयो देवतालाई। मार्ने माइसलाई घोर रणमा जुन ज्योति कात्यायनी, पर्दा सङ्कट सम्झनु सुरहरू भन्तिन् खुसीले उनी। त्यही बेला वरदान यो पनि दिन् उनले भनेको सुन, गर्नेछु अवतार लिकन छिटै सन्तापको मार्जन। सोही कारण शक्तिको स्तुति गरौँ सानन्द आराधना, उनको दर्शन प्राप्त भो यदि भने पुग्ला सबै कामना। बस्छिन् नित्य उनी हिमालय गिरीमा भन्ने सुनेको हुँदा, हुन्छन् खुसी उनी पुरस्चरण वा यज्ञादिले सर्वदा। यस्तो अर्ती सुनेर विज्ञ गुरुको आनन्द मान्दै अति, सम्झिँदै मनले हिमालय पुगी गर्दा भए ते स्तुति। पहिले खिरली गरे हवन त्यो एकाक्षरी मन्त्रले, जप्दै मन्त्र नवारण पूजन गरे शास्त्रको रीतिले। जगतबन्ध्या दुर्गे जय जय भवानी भगवती, तिमी रक्षा गर्ने सुरगण सबैकी शुभगति। स्वयं आई हर्नुहोस् विपत्ति अब यो घोर जननी, लिए हाम्रो स्वर्ग स्थल सुरले दुष्ट दल्नी। तिमीलाई जानी सकल सुरकी रक्षिणी भनी, झुकिन बिन्ती गर्छौँ गर अब दया झट्ट जननी। सुनि हाम्रो बिन्ती प्रकट भई दर्शन दिनुहोस्, सबै देवतालाई निज शरणमा शीघ्र लिनुहोस्। आफ्ना ती भक्त जनमा करुणा जनाई, रक्षार्थ दर्शन दिने करुणा जताई। तिम्रो दुवै चरणमा निहुराई माथ, गर्छौँ प्रणाम जननी सुरभक्ति साथ। पहिले पनि जननीले करुणा जनाई, मारिदियो महिष दानव दुष्टलाई। उन्मत्त शुम्भ भई भाइ निशुम्भ वीर, भोग्दैछ स्वर्ग सुख आज डटेर हेर। हामीहरू दुःख अनेक थरी खपेर, डुल्छौँ समस्त पृथ्वी भरि छौँ अधीर। विद्या रमा र धृति तुष्टि र पुष्टि कान्ति, निद्रा र बुद्धि गति उत्तम कीर्ति शान्ति। तिम्रा विभूति सब शक्ति र आत्मरूप, सर्वत्र व्यापक र नित्य छ एक रूप। तिम्रो अनन्त महिमा बुझिसक्नु छैन, ब्रह्मा र विष्णु शिवले पनि जानिँदैन। त्यो जान्न हामीसित बुद्धि र शक्ति छैन, तिम्रो कृपा नभई त्यो बुझ्दै बुझिन्न। अत्यन्त हामीहरू छौँ अलमल्ल अहिले, आएर दर्शन दिनुहोस् जननी खुसीले। यसरी देवताहरूले भगवती जगज्जननीको आराधना गरे। लक्ष्मीकै वशमा पनि परिहरि पनि गर्छन् सधैँ चाकरी, उनलाई सब मान्दछन् जनहरू सर्वज्ञ हुन् श्रीहरि। आज्ञा पालन गर्दछन् शिव पनि गौरी सतीका सब, सोही कारण मान्दछन् र जनहरू ठुला सबैमा शिव। ब्रह्माणीसँग छन् प्रसन्न विधि छन् तिनकै गरी चाकरी, जे भन्छन् उही गर्दछन् खटनमा चल्ने हुनाले गरी। को हिँड्दैन र शक्तिको हुकममा छौँ देवता सेवक, ठान्दैछौ तिमीलाई हे भगवती हाम्रो सदा रक्षक। देवताको सुनि प्रार्थना खुसी भइन् श्री आदिशक्ति जब, कोशीको जलमा नुहाउन भनिन् देखा परिथिन् तब। चारैतर्फ फिदा हुँदै नयनती गम्भीर बाणी गरी बोलिन् झट्ट मुसुक हाँसी उही नै श्री कौशिकी ईश्वरी। गर्दैछौ स्थिति यो सबै सुरहरू कुन देवताको किन, देख्दैछु अति दिन खिन्न मनका के हेतु हो लौ भन। शक्तिको सुनि बात देवगण ती आश्चर्यमा गाडिए, देखी रूपवती सुशील सुमुखी जन्मोहमा लठिए। केही बेर गरेर तर्क मनमा स्पष्टै चिनेथे जब, जोरी हात दुवै विनम्र स्वरमा बिन्ती गरेथे तब। हे दुर्गे पदमा प्रणाम खुसीले स्वीकार गर्नु हवस्, हामी दुःखी दुस्थितिमा पर्यौँ अब शुभे उद्धार गर्नु हवस्। दुर्गे दुर्गति नाशिनी भगवती ब्रह्माण्डकी ईश्वरी, डुल्दैछौँ पृथ्वीभरि सुरहरू आपत्ति ठुलो परी। योद्धा शुम्भ निशुम्भ दानव दुवै उन्मत्त पापी भए, हामीलाई धपाई स्वर्गपुरीको ऐश्वर्य खोसी लिए। ब्रह्माले दिनुभयो कुनै पुरुषले मारे नमर्ने वर, अहिले छन् ती अवध्य झैँ खलहरू केही नमान्ने डर। नारीबाट हुनेछ मृत्यु दुईको सङ्ग्राम ठुलो परी, रक्षा गर्नुहोस् छिटै असुरती मारेर हे ईश्वरी। हौ तिम्रा पुत्र हामी गरजननी दया यो विपत्ति उतार, हाम्रो त्यो स्वर्ग खोस्ने असुर जति सबै युद्धमा ध्वस्त पार। जान्दैनौ गर्न तिम्रो स्तुति बरु मनले जप्दछौ मात्र नाम, देख्दैनौ रूप तिम्रो तर पनि पदमा लेऊ हाम्रो प्रणाम। हे दुर्गे शस्त्र केही नलिई पनि ठुला शत्रुको नाश गर्ने, तिम्रो शक्ति छ ठुलो सब सुरहरू वा भक्तको कष्ट हर्ने। बुझ्दैनन् तत्त्वभित्री सुर नर मुनिले देवीको दिव्य माचाला, हाम्रो लौ शीघ्र रक्षा गर प्रकट भई जप्दछौ नाममाला। यसरी भगवतीको आराधना भइरहेको छ। गर्दै गए स्तुति त्यसै गरी देवताले, देवी प्रसन्न हुनुभयो उही प्रार्थनाले। कल्याण गर्दछु छिटै सुरको भनेर, हाँसिन् मुसुक्क जननी नगरी अबेर। अर्की एक त्यहीँ भइन् प्रकटती श्री कौशिकी पार्वती, अर्को रूप भयो उपस्थित उहाँ काली कराला अति। वस्त्राभूषणले सुसज्जित थिइन् ती कौशिकी ईश्वरी, आफ्नो वाहन सिंहमा र करमा शस्त्रास्त्र धेरै थरी। एउटा उत्तम बागमा डुली मिठो तिखो निकाली स्वर, गाना एक सुरु गरिन् उसघरी हेरेर चारैतिर। त्यो मिठो स्वर गानको अलिअलि बढ्दै गए त्यो जब, आएथे अनि चण्डमुण्ड मुनि त्यही केही छक्क पर्दै तब। हेरे मुग्ध भएर ठिङ्ग उभि के बोल्दछे दुर्मति, सोझै शुम्भ कहाँ पुगेकन भने एक एक देखे जति। राजन अद्भुत एककै परयही देख्यौँ कुनै कामिनी, देखेको पहिले थिएन कहिल्यै भेटिन्न खोजे पनि। गर्छे उत्तम गान त्यो सुखिमीले अहिले बसी सिंहमा, त्यसको गान सुनेभर लट्ठ नहुने सुनेर लट्ठ नहुने पाइन्न त्रैलोक्यमा। सुन्दैछन् पशुपङ्खी जन्तु वनका त्यही गानमा लट्ठी, निकै बेर सुन्यो विमोहित भई उसका नगिचै गई। कसकी पुत्री ओहो कहाँ त्यहाँ किन बसी के काम आई यहाँ, डुल्दैछ किन त्यो सुरम्य वनमा फर्किएर जान्छे कहाँ। चाँडै बुझ्नुहोस् सबै हजुरले त्यो आउने कारण, ल्याई त्यसकन राख्नुहोस् महलको शोभा बढाई लिन। उकास्दै चण्डमुण्डले देखेनौ कहिल्यै तिनै भुवनमा यस्ती अरू सुन्दरी, आएकी किन यो हिमालय नगिचै बुझ्नु हवस् राम्ररी। त्यसका नेत्र कटाक्ष चञ्चल बढी भूभ्रम भङ्गीमा वक्र छन्, त्यसका सामुमा हुन्छ दूर सरीको शशीको शोभा फिका देखिनन्। पार्ने लज्जित सिंहलाई छकटी साह्रै झिनो सुन्दर, हात्ती सुँड समान बाउ छ दुवै अत्यन्त राम्रो तर। अग्ला पूर्ण घडा समान स्तन छन् पार्ने छिटै मोहित, कम्ती छैन हजुरका ढुकिटीमा रत्नादि झन् शोभित। सारा रत्न विषय छ एक कमी त्यही स्त्री रत्न केही त्यही कारण, राजी पार्नु पर्यो कुनै किसिमले उनलाई पत्नी हुन। देख्दैछु म हजुरको महलमा हात्ती छ ऐरावत, राम्रो पुष्प छ पारिजात यहीँ नै उच्चै श्रवा शोभित। ल्याएको यो दण्ड देख्छु बलियो संसार थर्काउने, माला पङ्कजको छ जो जलधिको सुक्नै न बैलाउने। छाता पास दिए स्वयं वरुणले ल्याई डराइकन, ल्याएको छ कुबेरको निधि यहीँ त्यो पद्म खोसिकन।
गाई उत्तम कामधेनु र यहीँ छन् अप्सरा सुन्दरी, सारा रत्न हुँदा उपस्थित यहाँ शोभा छ जुन यो घरी। हुन्छन् शोभित रत्न ती ढुकुटीमा स्त्री रत्नले राम्ररी, होला शोभित स्वर्गको महलको यो ल्याए अगाडि सरी। त्यो शुम्भले त्यति कुरो जब सुन्न पायो, आश्चर्य मानी मनमा सहसा रमायो। डाकेर सुग्रीव कुरा मनको सुनायो, ल्याऊ बुझाई घरमा भनी यही बुझायो। बाणी नम्र गरी घमण्ड नगरी बोल्नु फकाइकन, हप्काए रसभङ्ग हुन्छ सहजै उसको बुझाइस मन। यस्ता बात सुनेर जान्छु म भनी सुग्रीव दौडी गयो, शक्तिको नगिचै उपस्थित भई हाँसेर बोल्दो भयो। हे भद्रे बलवान शुम्भ अहिले मालिक छन् स्वर्गका, उनकै वशमा सबै सुरहरू पाताल आकाशका। भेजे जुन समाचार भन्छु क्रमले हे सुन्दरी त्यो सुन, तिम्रो चित्त बुझे सँगै हिँड मनै सक्छु पुर्याइदिन। सारा देव जिते लडेर रणमा छु स्वर्गको मालिक, देउताको हवि भाग लिन्छु सहजै एक्लै छ मेरो हक। छन् मेरै घरमा यी स्वर्गपुरीका रत्नादि औ वैभव, देउता दैत्य मनुष्य छन् जति सबै राख्छु म आफ्नो वश। तिम्रो दिव्य स्वरूपको जब गर्यो सुग्रीवले वर्णन, आफ्नो दास मलाई जानी कि आई बुझाऊ मन। स्वामी मान मलाई योग्य पनि छु मेरो सबै वैभव, सुम्पन्छु तिमीलाई पर्छु वशमा आऊ छिटै लौ अब। गर्नु भोग सहस्त्र उत्तम बनी मेरी बनी स्वामिनी, बन्ने छौ म अवध्य छु र सदवा नित्य तिमी कामिनी। क्रीडा गर्नु सदा सबैतिर डुली इच्छा छ जाने जहाँ, झोलान पूर्ण सबै मनोरथहरू गर्छु महेला कहाँ। यो संसार सुनेर शुम्भ खलको हाँसेर कात्यायनी, तिखो उत्तर व्यङ्गपूर्वक दिन सुग्रीवलाई अनि। तैँले बात भनिस् मलाई अति जे हुन् सत्य सारा, तर पहिले भन्दछु जे सुनाउनु सबै तैँले नमानी डर। राजा शुम्भ निशुम्भ यो पृथ्वीमा छन् श्रेष्ठ ठुला पनि, दाता सुर गुणी अजय बलिया छन् स्वर्ग जित्ने तिनी। हेरौँ बात गरौँ सबै स्थिति बुझौँ यस्तो विचारिकन, आए कि म विवाह गर्न तर केही एउटा पर्यो कारण। मैले बालकमै विचार्न नसकी पहिले प्रतिज्ञा गरेँ, सोही कारणले म निश्चय पनि गर्नै नसक्ने भएँ है। भने जसले सक्छ मलाई जित्न रणमा त्यो जो सक्छ निहुरा हुन, जसले तोड्छ घमण्ड त्यहीसित नै बिहे गर्छु खुसी भइकन।
मलाई त उम्रिएछ होला।
आई ती दुई भाइले समरमा लड्दै मलाई जितुन्, इच्छा पूर्ण हुनेछ वीर दुईको जान्छु म साथै लडुन्। भन्नु शुम्भ निशुम्भलाई सब यो मैले भनेको जति, जा सुग्रीव पठा दुवै अब मरुन् आएर ती दुर्मती। त्यस्तो व्यङ्ग कुरा सुनि जननीको अर्थै नजाने पनि, फेरि भन्न सुरु गर्यो हित कुरा त्यो दूत बाठो बनी। लोकालोक जिते सबै सुरहरू जुन शुम्भले युद्धमा, तिनका साथ लडाइँ गर्न कसरी आँट्यौ सुबे चित्तमा। स्त्रीले गर्नु हुँदैन यो किसिमको वार्ता घमण्डी बनी, तिनका साथ लडाइँ गर्न कसी पर्नेछ मर्नु पनि। जोडी छैन कुनै तिनै भुवनमा जित्ने लडाइँ गरी, मान्यौ बात भने हुनेछ सहजै कल्याण हे सुन्दरी। व्यर्थै कष्ट हुनेछ बात नबुझी बोलेर बाठी बनी, आफ्नो दर्प त्यजी छिटै हिँडसँगै लैजान्छु मैले पनि। तिनै लोक जितेर शुम्भ अहिले छन् चक्रवर्ती उनी, तिम्रो स्वागतमा तयार उनी छन् स्वामी बनुला भनी। झुटो दर्प तजेर शुद्ध मनले मैले भनेको सुन, पायौ शुम्भपति भने बुझ तिमी सन्तुष्ट होला मन। इच्छा छैन भने निशुम्भकन नै तत्काल स्वामी भज, यस्तो ओभन फाल्नु व्यर्थ छ यसै बानी घमण्डी त्यज। मेरो बात नमानी व्यर्थ अहिले मान्दिन भन्छौ भने, लैजानन् सब दैत्य आई बलले छेउ व्रत घिच्याइने। यो दुस्साहस हो कदापि नगरे यस्तो कहिल्यै पनि। राम्रो अवसर यो गुम्यो यदि भने हौली दुखी मानिनी। मैले बात भने अनेक हितका राम्रो बुझाई, तर जाउँ आऊ तिमी छिटै मसँग नै पर्दै नमान्नु डर। त्यो सुग्रीव निकै बनेर चतुरो बोल्दै गएको सुनि बोलिन् झट्ट रिसाउँदै स्वर तिखो पारेर कात्यायिनी। धेरै बकबक गऱ्यो भने चाहिँ रिसाउनु पर्यो। हे सुग्रीव, त दूत भइकन यहाँ आइस र माफी दिए, तेरा क्षुद्र कुरा सुनि नतर यही दुष्ट मार्ने थिए, हे दुष्ट मार्ने थिए। तैँले शुम्भ कहाँ गएर क्रमले भन्नु म भन्छु जति, जाओस् जीवन राख्नको मन भए पाताल त्यो दुर्मति। अहिले युद्ध गरेर मर्नु छ भने आउन् सबै युद्धमा, मेरा शस्त्र अनेक लागि तनमा मर्छन् सबै व्यर्थमा। देवीको सुनि बात छक्क परी त्यो सुग्रीव फर्की गयो, काम्दै थरथरी शुम्भलाई सब त्यो वार्ता सुनाइदियो। देख्दा उत्तम रूप गुणशीलकी खानी छ त्यो सुन्दरी, गर्छे तर्क अनेक दर्प गरी त्यो साह्रै नराम्रो गरी। गर्जन्छे अनि भन्दछे घरिघरि मार्छु सबै दानव, त्यसको लक्षण छैन उत्तम कुनै राख्छे ठुलो गौरव। मेरो शक्त छ दर्प तोड्न रणमा आएर जुन वीरले, मेरो हुन्छ विवाह त्यहीसित अरू मान्दिन त्यही हेतुले। त्यसका बात सुनेर क्रोध त निकै आयो मलाई, तर आज्ञा छैन भनेर केही नभने फर्के नमानी डर। जाग्यो शुम्भ निकै कुरा थरी थरी सुग्रीवद्वारा सुनि, थाल्यो गर्जन धूम्रलोचन स्वयं लौजा त चाँडै भनी। भेटी त्यसकन नम्र भई हित कुरा भन्नु सबै राम्ररी, थोरै सैन्यहरू लिएर सँगमा उसलाई ल्याए घरी। त्यसको गर्न सहायता अरू कुनै आए अगाडि सरी, मार्नु ती सबलाई एक नबचुन् प्रत्येक जाउन् मरी। देउता दानव यक्ष राक्षसहरू गन्धर्व विद्याधर, जो आए पनि मार्नु तीक्ष्ण सरले पर्दैन मान्नु डर। मार्नु सिंह र सुन्दरीकन पनि सङ्ग्राम ठुलो गरी, ल्याए सुन्दरी त्यो फकाई अथवा चिच्याउँदै बेसरी। सेनालाई छिटै तयार हुनको उर्दी सुनाइदियो, योद्धा श्रेष्ठ र धूम्रलोचन स्वयं जान्छु म भन्दै गयो। उसका 60,000 सैनिक सबै निकै प्रतापी थिए, शक्तिको नगिचै पुगेर सबती चर्को गरी गर्जिए। हे सौम्य, तिमीलाई सम्झी बहुतै छन् शुम्भ कामातुर, तिनको चित्त बनाऊ शान्त मनमा पर्दैन मान्नु डर। तिम्रो व्यङ्ग्य कुरा बुझेन किन हो त्यो मूर्ख सुग्रीवले, उल्टो शुम्भ कहाँ पुगिकन भन्यो सारा कुरा दुष्टले। मेरो दर्प गराई चूर्ण रणमा पार्नेछ जुन वीरले, सोही हुन्छ पति म मान्दछु पति त्यसलाई सन्तोषले। यसमा दिक्क नमान केही तिमीले सुग्रीव हो दुर्मति, त्यसको बुझ्न समस्त अर्थ कसरी पुग्थ्यो र उसको गति। जान्ने छन् रति युद्धको सबरीति एक एक ती दानव, शय्यामा बिजबी हुनन् ती सुमुखी पुग्नेछ इच्छा सब। शय्या रूप सफा ठुलो समरमा कुस्ती परेको घरी, हान्ने छन् नखरूप तेज सरले ताकेर लाग्ने गरी। चाख्ने छन् रसती दुवै अधरका सन्तोष मानी जब, गालामा दुई गाढ चुम्बन हुँदा बढ्ला अझै गौरव। हाँक्ने छन् रति युद्धको रथ स्वयं वैसारथी कामले, फुक्ने छन् रतिका ध्वजाहरू सबै हल्ली निकै बेगले। एक्लीकासँग एकको समर त्यो मच्चिन्छ पुरा जब, कुस्ता कुस्ती परी शरीरभरिमा बग्ला पसिना तब। गाला केही हुनन् मलिन राशि झैँ लाली हराइकन, पुस्रा भइरहनन् निधार अलग सारा हुनन् रन्फन। तिम्रो तेज सबै बनेर पसिना धारा बगेका घरी, चल्दा घाउ भएर रक्त बहँदा अर्सासु धोपा परे। त्यसैमा मिसिँदा हिमालय फुटी बग्ने नदी कैसरी, भिज्ला त्यो रणभूमि स्वच्छ शीतले सर्वत्र चिसो गरी। हारौली रति युद्धमा र विजयी ती शुम्भ होलान् जब, तिम्रो मान ठुलो हुनेछ मनको पुग्नेछ इच्छा सब। एक्ली छौ तर छन् अझै ककरमा शस्त्र दिव्यायुध, गर्छौ कि तिमी शत्रुको समरमा यी शस्त्रद्वारा वध। आँखी भौँ धनु झैँ तिखा सरसरी छन् नेत्र झन् चञ्चल, बाहु पाससरी यी दाँतहरू छन् मोती समान उज्ज्वल। चुल्ठो देख्दछु शेष नागसरीको झुल्ने दुवै पीठमा, होलान् निश्चय ती सहाय रतिको शय्या विषय युद्धमा।
गोलाकार घडा समान स्तनमा गोली र गट्ठा परी, खेलौली रति युद्धकै समयमा उसलाई हे सुन्दरी। बाँधी कोमल बाहुपास दुईले चल्नै नसक्ने गरी, पार्नु कायल छातीले दली दली त्यो काम बाधा हरी। तिम्रा शस्त्र सबै बिकाम हुन गए रित्ती भए तापनि, हान्ने छौ शुभ अङ्गले घरिघरि माछा सरीको बनी। टोकी पक्री चिथोरी तेज नखले लीला गरौली जब, स्याबासी तिमीलाई हर्षित भई ती शुम्भ देलान् तब। बढ्दो यौवनको ठुलो सुख तिमी भेट्टाउनेछौ अनि, मानौली सहजै पत्यार सुमुखी मैले भनेको भनी। जब यसरी लडौली साज सज्जा मिलाई, तब त तिमी सुतौली युद्धमा हार खाई। खुसी भई अनि हाम्रा शुम्भ दैतेन्द्र जो हुन्, तिनका निज प्यारी पत्नी मानी लिनेछन्। सयल गरी बसौली स्वर्गमा हर्ष साथ, असुर सुर सबैको न्युरला श्रेष्ठ माथ। अब तिमी मनको त्यो दर्प त्यागी खुसैले, मसँग हिँड पुर्याई दिन्छु मैले अहिले। त्यस्तो बात अभद्र निन्द खलले बोल्दै गएको सुनि, बोलिन् दानव दुष्ट मूर्ख बुझिले निर्लज्ज पापी खुनी। मेरो केही गरिमा नजानी त बढी बोल्छस् ठुलो हुँ भनी, हे कामातुर स्याललाई वनमा मान्ली पति सिद्धि सिंहिनी। जाने ती यमको पुरी अब मरी बाटो सफा पार्दछन्, ती पापी दुई भाइलाई रणमा मार्छु छिटै मर्दछन्। आफ्ना प्राण बचाउने मन भए भागुन् ती पातालमा, त्याग्ने जीवन चित्तमा यदि भए आई मनुन युद्धमा। कहाँ यी जगदम्बका अनि कहाँ ती देवता निन्दक, पापी हुन् श्रुतिका विरोधक तथा त्रैलोक्यका बाधक। गाईका सँगमा बसेर गधा ठुलो बने तापनि, शोभा प्राप्त हुँदैन स्यालसँग हुन् कुञ्जाली ठुली बाघिनी। त्यस्तै दानव क्षुद्रका सँग स्वयं त्रैलोक्यकी ईश्वरी बस्नेछन् कसरी तत्त्व नबुझी के बोल्छ मन परी। आइस लड्न भनेर सैनिकली व्यर्थै गरी गन्थन, बकबक यो किन गर्दछ समरमा लौवा छिटै दुर्जन। धूम्रलोचनलाई त्यो भन्नुहुन्छ। यस्ता बात सुनेर ती जननीको जाग्दो भयो दानव, बोल्यो मार्छु तँलाई पर्खी अहिले छाड्दिन मैले अब। बोले कि भई श्रेष्ठ आफू किन हो काली तहे डङ्किनी, जाने छस् यमराजको नगरमा चाँडै तहे नागिनी। यस्ता बात भनेर शीघ्र सरको वर्षा गर्यो बेगले, लाग्यो गर्जन ऊ भए म विजयी भन्दै ठुलो हर्षले। त्यसका अस्त्र अनेक बाण नभमै ठुक्रा गराइकन, काली क्रोध गरेर उच्च स्वरले थाल्दी भइन् गर्जन। भाला खड्ग त्रिशूलले मुसलले नाना थरी अस्त्रले, हाना हान गरे परस्पर त्यहाँ शक्ति र उत्साहले। कालीले रथ अश्व सारथी सबै एक एक मारिदिन्, त्यही माथि रिसले ठुलो परिघले गर्जेर ठोक्दी भइन्। मार्छु आज पखी पखी मुसलले भन्दै लगार्यो जब, पारिन भस्म त्यही मर्यो खलढली ओंकारले नै तब। योद्धा दानव धूम्रलोचन मर्यो सङ्ग्राम गर्दा जब, बाँचेका जति सैन्य जीवन लिई भाग्दा भए दानव। हे राजन, जब धूम्रलोचन मर्यो देखे सबै देवले, लावा पुष्प अबिर वर्णन गरे आकाशमा हर्षले। कालीले पनि शङ्खको ध्वनि गरिन् चर्को भए थियो स्वर, भागे सैन्य जति थिए रणत्यजी लागेर मर्ने डर। अहिले म खान्न, तिमीहरू पनि खाऊ छोरे सरू, त्यो अहिले तिमीहरू पनि खाऊ, मैले बेला भएको छैन है। मम्मीलाई हो त्यो। खाऊ खाऊ भन्दा र खाऊ है। लाग्यो भन्न गएर एक चरले त्यो शुम्भलाई अनि योद्धा उत्तम धूम्रलोचन मर्यो भाग्यौँ डराई भनी। हाम्रा सैनिक त्यो रणस्थल विषय बन्दै गए सोतर, मान्दैछु मनमा ठुलो अझ पनि मर्छु कि भन्ने डर। गर्जन छे रणमा छ एक्ली तर त्यो सातो सबैको हरि, हाम्रा सैन्यहरू अनेक रणमा स्वाहा भए यो घरी। यस्तो लाग्दछ चित्तमा समरमा होवैन भन्ने जय, कोही छैन सहाय एक तर त्यो लड्छे बनी निर्भय। गर्दा विग्रह सन्धियान कसरी बाँच्ला कि यो जीवन, यसको गर्नु पर्यो विचार सबले बुद्धि पुर्याइकन। त्यस्तो तर्क सुनिसकेर चरको जानेर युद्ध स्थिति सारा बात भन्यो निशुम्भसित त्यो उसले सुनेको जति। के गर्दा हित हुन्छ त्यो बखतमा हामीहरूको अब आफ्नो जो छ विचार त्यो भन तिमी बाँचुन् सबै दानव। दाज्यूको सुनि बात शङ्कित भई राम्रो विचारिकन बोल्यो झट्ट निशुम्भ कातर हुने देख्दिन केही कारण। आफै जान्छु लिएर सैन्यमा डटी लड्छु ती कालीसित, हामीले डर मान्नु व्यर्थ छ यहाँ त्यो एक्लै शत्रुसित। त्यसको मद्दत गर्न कोही रणमा योद्धा जति आउनन्, देउता दानव यक्ष राक्षस सबै यही युद्धमा मारिनन्। लड्दा यही रणमा म दैव गतिले नै मारिएछु भने इच्छा माफिक गर्नु व्यर्थ अहिले के हेतु चिन्तित हुने। भाइको सुनि बात त्यो बखतमा हाँस्दै भन्यो शुम्भले, अहिले भाइ नजाऊ घोर रणमा उत्साह वा क्रोधले। जाला लड्न भनी गजेन्द्र कसरी सानो खरायोसित, जान्छन् लड्न ती चण्डमुण्ड रणमा हाम्रो चिताई हित। छन् ती वीर दुवै अतीव बलिया केही नमान्ने डर, भाइलाई बुझाई राम्ररी निकै पारिदियो सुस्थिर। पारी तुष्ट निशुम्भलाई सहजै बोलियो उठी दुर्जन, जाऊ चण्ड र मुण्ड वीर नगिचै मैले भनेको सुन। जाओ हे बलवान वीर अहिले सङ्ग्राममा गर्जन, देखाओ रणमा पराक्रम ठुलो तत्काल पहुँचिकन। कालीलाई बुझाउनु हित कुरा पहिले बठ्याई गरी, त्यो मान्दिन भने बल जफत ल्याऊ छिटै सुन्दरी। त्यो आज्ञा सुनि शुम्भको खुसी भई सेना अनेकौँ लिई पहुँचेथे तब चण्डमुण्ड रणमा चर्को गरी गर्जिए। देवी प्रपन्नार्थी भरे प्रसीद प्रसीद मातर जगतोखिलस्य, प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। जय देवी जय देवी जय कात्यायनी, जय देवी जय देवी जय कात्यायनी। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जय देवी जय देवी जय नवदुर्गा, जय देवी जय देवी जय कात्यायनी, जय देवी जय देवी जय कात्यायनी, जय देवी जय देवी जय कात्यायनी। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अब हामी श्रीमद् देवी भागवतको पञ्चम स्कन्धको षष्ठौं अध्यायमा चण्डमुण्डको वधको कथा सुन्न गइरहेका छौँ, जसलाई व्यासजीले भन्नुभयो जन्मेजयलाई, त्यसै गरी सुतजीले शौनक आदि 88,000 ऋषिहरूलाई भन्नुभएको थियो। देखे दुर्जय सिंहमाथि जननी काली बसेकी जब, बोले नम्र भई निकै विनयले बिन्ती गरे झैँ तब। थाहा छैन कि शक्ति शुम्भ वीरको छन्ती प्रतापी भनी, उनका भाइ निशुम्भ छन् अझ बढी बाठा र योद्धा पनि।
तिम्रो मद्दत गर्न यो समरमा सेना कतै देख्दिन, ल्याएको छ अनेक सैनिक सबै गर्जिरहेछन् सुन। तिम्रो वाहन सिंह मात्र छ यहाँ, गर्ला कि त्यो मद्दत, जित्ने छौ कसरी बताऊ, रणमा सेना छ हामीसित, हामीसँग सेना छ, तिमी कसरी जित्छौ त बताऊ भनेपछि शिक्षा योग्य दिने तिमीसित कुनै देख्दिन नारी नर, आयो पक्ष लिएर देवगणको मानेर कसको भर। हुन्छन् भस्म अनेक आई पुतली जस्तो गरी दीपमा, सोही चाल हुनेछ रूप सुमुखी नासिन्छ सङ्ग्राममा। मेरा छन् करई 18 भने केही सेखी छ कि चित्तमा, काट्ने छु सहजै म बाणहरूले हे मानिनी युद्धमा। भागे देवहरू कुलेलम भई मानेर जसको डर, त्यसका साथ लडाईँ गर्दछु भनी के हेतु छौ तत्पर। त्यागी दर्प स्वरूप रको बलको जो भन्दछु त्यो सुन, मानु लेऊ पति प्रसन्न मनले श्री शुम्भ छन् सज्जन। आफ्नो हुन्छ गरेर जे हित उही जान्नेहरू गर्दछन्, उल्टो कार्य गरेर मूर्खहरू ती सन्तापमा पर्दछन्। बाठी छौ मनमा विचार गर जुन शक्ति छ ती शुम्भको, आयो मर्न यहाँ सुवेक तिमी किन्ने गर्दै निहु युद्धको। जो छन् शत्रु प्रधान देवगणका सेखी र शक्ति लिने, तिनकै निम्ति गर्यौ विचार कसरी सङ्ग्राममा होमिने। राम्री छु म भनेर दर्प मनमा हौली गरे कि तर, त्यसले के हुन्छ बुद्धि बलियो चाहिन्छ झन् सुन्दर। राम्री रूपवती भएर तिमी झैँ त्यही रूपको गर्वले, बिग्रन्छन् पछि नीचका सङ्गति नै के हुन्छ त्यो रूपले। सीता रावणले लग्यो हरि स्वयं त्यही रूपकै कारण, पत्नी गौतमकी परिन्छन् विषय त्यही रूपले नै सुन। बालीलाई पति भजिन खरपरी तारा हुँदा सुन्दरी, बिग्रन्छन् अति रूप यौवन हुने राम नारी नराम्रो गरी। शान्ति प्राप्त हुँदैन मिल्छ सुख के हल्लाई व्यर्थ स्तन, आफ्नो स्वार्थ विचार गर्न नसके हो व्यर्थ नै जीवन। जो नारी पतिहीन छन् सकलको धिक्कार हौ यौवन, यो मौका यसरी नफाल भजिल्यौ श्री शम्भु राजाकन। स्वार्थी छन् सब देवता हृदयमा राख्छन् ती दुर्भावना, उनको मद्दतमा उपस्थित भयो राखेर के कामना। सक्छन् के हित गर्न देवगणले तिनको छ उल्टो मती, सोही कारण शुम्भ वीरकन नै आफ्नो गराउ पति। त्यो कामान्धर मूर्खको सुनि कुरा कात्यायनी गर्जिइन्, मेरो केही महिमा नजानी नबुझी बोल्छस् तै के यो भनिन्। यस्ता दानवता मरे अघि कति मर्छन् अझै ती कति, मैले यो अवतार धारण गरेँ यही निम्ति हे दुर्मति। इच्छा छैन मलाई कोही पतिको हुँ विश्वकी स्वामिनी, धेरै शुम्भ मरे निशुम्भ पहिले जो जो भए ती पनि। आयो काल समस्त दैत्य कुलको मर्छन् छिटै नै अब, व्यर्थै गन्थनका कुराहरू तजी लौ मर्न आओ सब। हेरौँ वीर भए उठा धनु छिटै तेरो छ जो वीरता, मर्छन् ती दुई भाइ यही समरमा होलान् सुखी देवता। हेर जो जो मसँग लडाइँ गर्न आउँछन् त्यो सबै मर्छन् भन्नुहुन्छ। मैले शुम्भ निशुम्भको मन विषय मान्दिन केही भय, पुग्छन् ती यमराजको नगरमा भन्ने भयो निश्चय। इच्छा त्यागी लडाइँको तिमीहरू भागेर जाओ बरु, आओ मर्न कि युद्धमा अति खुसी यो लान्थे देवताहरू। देवीको यति चण्ड मुण्ड दुईले सुने ठुलो कड्कन, वर्षाए सर बेसरी थरी थरी ताकेर कालीकन। तिनका बाणहरू अनेक टुक्रा पारेर गर्जिन् अनि, कालीले सहसा गरिन् धनुषको टङ्का र शङ्ख ध्वनि। चर्को शब्द गरेर सिंहरणमा गर्ज्यो नराम्रो गरी, भूमि कम्प भइन् दिशा र विदिशा थर्के सबै बेसरी। देवीको सुनि शब्द हर्षित भए आकाशमा देवता, देवी दानवको चल्यो समर त्यो उर्लेर निकै यता। वर्षाई सरचण्ड मुण्ड दुईले पानी परे झैँ गरी, देवीका सरले मरे कति ढली मूर्छा परे बेसरी। ढाक्छन् जुन रीतले उडी सलहले आकाश भूमि सब, त्यस्तै बाण निकै उडे नभभरि आश्चर्य मार्ने तब। भाला पास गदा र तोमर कुँडा तरबार हाती अनि, घोडा ती चतुरङ्गिणी रथसहित लड्थे म मार्छु भनी। गर्छे दानव चण्डमुण्ड रणमा वर्षा गरी बाणको, काँपे देवहरू डरे मनै मनै देखेर सङ्ग्राम त्यो। देउता सिद्ध महर्षिलाई नभमा देखिन डरेका जब, देवीको अनुहार उग्र रिसले कालो भयो झन् तब। आँखी भौँ अलि वक्र भई विकट भो केही खुम्चियो माथ र, डरलाग्दो हुन गो मुहार रणमा हेर्दा ती चारैतिर। तेर्सो उग्र लाटबाट सहसा श्रीकालिका निस्किन्, तिनले शस्त्रहरू अनेक करमा तिखा लिएकी थिइन्। ठुला पास र खड्ग खप्पर गदा खप्परु गदा खड्वाङ्गले शोभित, काली रूप खडा भइन् समरमा गर्जी नराम्रोसित। सेप्रो पेट छ कूप झैँ करङका छाला छ टाँसेसरी, झुन्डेका स्तनले कटी जगनले शोभा दिने राम्ररी। लामा छन् दुई शुष्क काठसरीका सग्ला सुके पासुला, जिब्रो लाल र मुण्डमाल सबले शोभित छ जसको गला। झाँक्रो लामो फिजेकी रूप जगत नै देखिन्छ थर्काउने, जस छन् जसका दुई नेत्र खुब गहिरा टोड्का सरी देविने। बाँधेर कम्बरभरि गज चर्मलाई, त्यो व्याघ्र चर्म पहिरी कनकाली माई। सङ्ग्राममा सबतिरै ती दगुर्न थालिन्, पक्रेर दानवहरू कति मार्न लागिन्। झम्टी चिथोरी कतिलाई निमुठी मारिन्, घाँटी फुटाई रगतै पनि पिउन थालिन्। ठुलो रथ रथी रथी रथ र सारथी अश्वलाई लागिन् चपाउन र निल्न ती काली माई। हौदा समेत गजका ती सवारलाई पक्रेर झट्ट करले रणमा रमाई। थालिन् धमाधम ती निल्न जसै रिसाई, आहा पर्यो समरमा अनि दैत्यलाई। टोकी चिथोरी कतिलाई निमोठी मारिन्, संसार पार कतिले कति दानवलाई तारिन्। देखियो जसै समरको विपरीत चाला, दौड्यो तुरुन्त खलचण्ड लिएर भाला। गर्जी चक्र प्रहार गर्न रिसले थाल्दो भयो मुण्डले, भाला खड्ग तथा तीखा शरहरू छाड्दै गया दैतले। कालीका मुखमा पसेर नभका तारासरी देखिए, कालीले सहजै निलिन् र सुर त्यो देखेर हर्षित भए। थालिन् गर्जन कालीका समरमा अत्यन्त चर्को गरी, हाँस्दैमा कति वीर दानव उसै भाग्दा भए थिए डरी। लामा बाहु छिटै पसारी खलको जुल्फी समाइकन, गर्जिँदै तरबारले गिडिदिन् त्यो चण्डको गर्धन। देखे त्यो जब मुण्डले समरमा दाजु मरेको अनि लाग्यो गर्न प्रहार, उग्र रूपले मार्छु तलाई भनी। कालीले सहजै समाई शिरमा त्यसको लिइन् जीवन, बाँचेका जति सैन्य त्यो बखतमा भागे डराइकन। ठुला वीर दुवै मरे समरमा खोलो बग्यो रक्तको, त्यो युद्ध स्थिति सुम्बन भाटु गैकै सारा सुनाइदियो। देखाई दुई चण्ड मुण्ड वीरको हो यही भनी खप्पर, शक्तिलाई भनिन् पुगेर नगिचै ती कालीका भैस्तिर। यो मेधा रणयज्ञको गरिदिए मारेर यी दानव, मार्नेछौ तिमीले पनि अरू जो शेष छन् ती सब। कालीको सुनि बात त्यो भगवती बोलिन् खुसी भइकन, चामुण्डा तिमीलाई लोक सबले भन्नन् यही कारण। ख्याति प्राप्त हुनेछ विश्वभरिमा देवी ठुली हुन् भनी, तिम्रो पूजनले हुनेछ जनको पुग्नेछ इच्छा पनि। मान्दैछन् अझसम्म दिकन बलि काली करालीकन, दोषी हुन् त पनि तरे समरमा त्याग्दा लडी जीवन। काम्दै थरथर दूतले जब गर्यो सङ्ग्रामको वर्णन, बाँचेका जति वीरको पनि गयो लड्दै त्यही जीवन। काली दुष्ट रहेछ घोर मुखकी साक्षात् उकालै सरी, मारी चण्ड र मुण्डलाई रणमा मानौ चमेना गरी। हेर्नैलाई कठिन हुने स्वरूपकी काली छ त्यो डङ्किनी, पारी सैन्य सखाप दैत्यतिरका बाँचेन कोही पनि। थुप्रो मासु हिलो सरी रगतको खोलो नदी झैँ भयो, लुगा केश शिवाली झैँ छ नदीको सङ्ग्राममा देखियो। पाउ बाहु छ मत्स्य झैँ नदीभरि तुम्बा सरी टाउका, टुक्रा छन् रथ शस्त्रका बगर झैँ सङ्ग्राममा वीरका। त्यो देखेर अनेक वीर मनमा खुसी हुँदा छन् तर, भाग्दैछन् रणबाट सैन्य डरले त्यो दैत्य दृश्यले कातर। मार्नेछन् रणमा म मर्छु भन्छु सहजै काली रिसाइकन, बाँचेका जतिलाई रोकिरण यो चाँडै दिनुहोस् जीवन।
कालीका कति घाँस भइकन मरे उस्तै कति सिंहका। हाम्रा दानव सैन्य सिद्धिन गए सामु परी कालिका। भाइको सुनि बात यो किसिमको सङ्ग्राममा होमिनु व्यर्थै ठान्छु हजुरले समरमा त्यो प्राण फालिदिनु। एउटी नारी विषय हुरुक्क हुनु झन् हो व्यर्थ यो भन्दछु। काली काल बनेर दानव जति मार्छे म यो भन्दछु मान्दछु। हत्या व्यर्थ हुनेछ बन्धुहरूको संहार रोक्नु हवस्, उल्टो दैवगति छ यो बखतमा हाम्रो भनी जान्नुहोस्। एक्ली त्यो त्यसरी अडी समरमा मार्दैछ योद्धा भने, आशा गर्नु वृथा छ दैत्यकुलले कल्याण आफ्नो हुने। ठुलो शक्ति र सैन्य इच्छित हुने योद्धा प्रतापीकन, कालीले अझ शक्त छे समरमा लिन्छु भनी जीवन। ब्रह्माको वरदानको समयमा हेप्नुभयो स्त्री भनी, हामीलाई समाप्त पार्न रणमा त्यही आई काली बनी। देख्दा दिव्य प्रभाव शक्ति मनमा लाग्दैछ मर्ने डर, सोही कारण बिन्ती गर्छु नहुनुहोस् यो युद्धमा तत्पर। भाइले दाइले समाउँछन्। हुन् साक्षात् जगदम्बिका भगवती कात्यायनी कालिका, त्याग्नुहोस् सब शत्रुता हजुरले पाउ परी देवीका। बाँचेका जति छौँ प्रसन्न मनले पातल जाउँ सब, यस्ता बात सुनेर योग्य वरको चरको त्यो शुम्भ गर्ज्यो तब। जाओ जो भयभीत छौ तिमीहरू पातालमा दानव, एक्लै नै पनि लड्दछु मरणमा चाहिन्न साथी अब। चिन्ता गर्दिन दैवकै खटनमा संसार सम्पूर्ण छ, भन्छन् विज्ञ हुने हुनामी नभई छाड्दैन विश्वास छ। छाड्दैनन् कहिल्यै स्वधर्म भयो वा कष्टादिमा सज्जन, चिन्ता गर्नु वृथा छ एक दिन यो जाला गरी मरी जीवन। देउता दानव यक्ष राक्षस तथा गन्धर्व विद्याधर, साराको गति यही बुझेर कहिल्यै मान्दिन मर्ने डर। एक्ली स्त्री रणमा डटेर अहिले डाक्दैछ लड्छु भनी, मैले भाग्नु डराई मर्नु सरी हो जाला सुकीर्ति पनि। जसलाई डर लाग्छ मर्छु कि भनी पातल भागुन् सब, जो छन् वीर प्रचण्ड शूर शरणमा आउन्थे नै दानव। पहिले यति सुनाई शुम्भ सहसा चर्को गरी गर्जियो, लौजा लड्न त रक्तबीज रणमा उर्दी सुनाइदियो। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य, प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वमाङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हरि ओम। जय अम्बे गौरी मैया जय श्यामा गौरी, तुमको निस दिन ध्यावत मैया जी को निस दिन ध्यावत, हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। जय देवी जय देवी जय कात्यायनी, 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 कात्यायनी देव्यै नमो नमः। कात्यायनी देव्यै नमो नमः।
क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। हरि ओम। जय देवी जय देवी जय कात्यायनी, जय देवी जय देवी जय कात्यायनी, जय जय हे महिषासुर मर्दिनी रम्यकपर्दिनी शैलसुते। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने कथा, न जाने मुद्रास्ते तदपि च न जाने बिलपरं, परं जाने मातस्य त्वनुसरणं क्लेशहरणं। विधेरज्ञानेन द्रविणविरहेणालसतया विधेया शक्त्यक्त्वा तव चरणयोर्या च्युतिरभूत्। तदेतद् क्षन्तव्यं जननि सकलो धारिणि शिवे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। उमावाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। परमेश्वरी मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। ॐ देवी प्रसीद परमा भवती भवाय, सद्यो विनाशयति कोपवती कुलानि। तं तुष्टुभु प्रणतिनम्रशिरोधरां सा वाग्वी प्रहर्षपुलकोद्गमचाउदेहा। ॐ सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी, एवमेव त्वया कार्यमस्मद्वैरिविनाशनं। सर्वमाङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके, शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। असतो मा सद्गमय।